नमस्कार, सरोकार प्राईम न्युजमा यहाँलाई स्वागत छ। म विद्या तामाङ। सरोकार प्राईम न्युजमा आज हामीसँग हुनेछन् राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाको पहिलो राष्ट्रिय महाधिवेशन आइतबारदेखि चितवनको भरतपुरमा सुरु हुँदै महाधिवेशनका क्रममा स्वच्छ प्रतिस्पर्धा गर्न रास्वपा सभापति रवि लामिछानेको आग्रह। अनेक भोगाई र उतार चढावका बीचमा पछिल्लो 4 वर्षमा भएका कामहरूको व्याख्या र वर्णन गर्न आवश्यक नरहेको भन्दै अब थप सशक्त भएर अगाडि बढ्ने विश्वास। निर्वाचनबाट जस्तो परिणाम आए पनि रास्वपाका सबै नेता तथा कार्यकर्ताहरू एउटै जिम्मेवार नागरिकको रूपमा प्रस्तुत हुने जिकिर। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले आगामी मंसिर 26, 27 र 28 गते काठमाडौँमा पार्टीको महाधिवेशन गर्ने। महाधिवेशनलाई सम्पन्न गर्न अध्यक्ष राजेन्द्र लिङ्गदेनको अध्यक्षतामा महाधिवेशन मूल आयोजक समिति गठन। निर्वाचनको परिणाम र पार्टीभित्रका केही गतिविधिहरूकै कारण विचलित नहुन नेता तथा कार्यकर्तालाई आह्वान। आगामी भाद्र मसान्तभित्र जिल्ला अधिवेशन सम्पन्न गर्ने। आगामी असोज 15 देखि 24 गतेसम्म 7वटै प्रदेशको अधिवेशन सम्पन्न गर्ने निर्णय। वर्तमान सरकारको काम कारबाहीप्रति असन्तुष्टि जनाउँदै सीमा जस्तो संवेदनशील विषयमा सरकारका प्रमुखबाट अभिव्यक्त धारणा अविलम्ब सच्याउन पनि माग। नेपाली कंग्रेसले सरकारका कमी कमजोरीहरू विरुद्ध सशक्त रूपमा खबरदारी गर्ने। प्रमुख प्रतिपक्षी दलले सदनमा निरन्तर आफ्ना विषय राख्दा पनि सरकारले नसुनेको भन्दै निरन्तर खबरदारी गरिराख्ने भनाई। विषयगत मन्त्रालयले गरेका कामका बारेमा अध्ययन गर्न पार्टीका नेताहरूलाई जिम्मेवारी तोकेको भन्दै सरकारले 100 दिनमा 10 काम समेत गर्न नसकेको टिप्पणी। कृषि रूपान्तरणको आधारका लागि विज्ञान, प्रविधि र दक्ष जनशक्ति महत्त्वपूर्ण भएको शिक्षा तथा खेलकुद मन्त्री सस्मित पोखरेलको भनाई। अब नयाँ सरकारले कृषि क्षेत्रलाई प्राथमिकतामा राखेको जिकिर। त्रिभुवन विश्वविद्यालय त्रिवी र कृषि तथा वन विज्ञान विश्वविद्यालयका बीचमा सम्पत्ति हस्तान्तरणको प्रक्रिया अगाडि बढाइसकेको जानकारी। कृषि तथा वन विज्ञान विश्वविद्यालयबाट 2193 विद्यार्थी दीक्षित। वर्षा र सहकालका देवता रातो मच्छिन्द्रनाथको भोटो देखाइयो। शनिबार ललितपुरको जावलाखेलमा राष्ट्रका प्रमुख रामचन्द्र पौडेल, प्रधानमन्त्री बालेन्द्र शाह बालेनको उपस्थितिमा भोटो देखाएसँगै औपचारिक रूपमा सम्पन्न गरियो। भोटो देखाउने जात्रा सम्पन्न भएपछि रातो मच्छिन्द्रनाथको मूर्तिलाई प्राचीन कलात्मक खटमा राखी बाजागाजासहित मच्छिन्द्र बहालमा लगेर विराजमान गराइने। राष्ट्रको हितको रक्षा गर्नका लागि सबै क्रान्तिकारी शक्तिहरूलाई गोलबन्द गरेर अघि बढ्नुपर्ने नेपाली कम्युनिस्ट पार्टी नेकपाका सहसंयोजक माधव कुमार नेपालको भनाई। राष्ट्रको हितको रक्षा गर्ने जिम्मेवारी आफूहरूको काँधमा रहेको जिकिर। सरकारको काम क्रियाकलापकै कारण जनतामा असन्तुष्टि बढिरहेको धारणा। अन्तर्राष्ट्रिय समाचारमा दक्षिणी लेबनानमा 47 जनाको मृत्यु हुने गरी भएको इजरायली हवाई आक्रमणपछि अमेरिकाको मध्यस्थतामा हिजबुल्लाहसँग पुनः युद्धविरामको सहमति। युद्धविराम लागू भए पनि सेनाले तत्काल खतराहरू हटाउन जारी राख्ने इजरायली सेनाको स्पष्टोक्ति। युद्धविराम सुरु भए पनि कम्तीमा 12वटा हवाई हमला भएको अधिकारीहरूको भनाई। अमेरिका युद्धविराम गराउन असफल भएको इरानको आरोप। र खेल समाचारमा लगातार दोस्रो हारसँगै टर्कीले फिफा विश्वकप 2026बाट बाहिरियो। ब्राजिलले हाइटीलाई पराजित गर्दै फिफा विश्वकपको नकआउट चरणको सम्भावना बलियो बनाउँदा मोरक्कोले स्कटल्यान्डलाई हरायो। अस्ट्रेलियालाई हराउँदै अमेरिका नकआउट चरणमा प्रवेश। शनिबार राति इक्वेडर र कुरासाओ आम्ने सामने हुँदा जर्मनी र आइभरी कोस्टले खेल्ने। अर्को खेलमा ट्युनिसिया र जापान तथा स्पेन र साउदी अरेबिया भिड्ने। सरोकार प्राईम न्युज अब विस्तारमा। नमस्कार, सरोकार प्राईम न्युजमा यहाँलाई स्वागत छ। म विद्या तामाङ।
रास्वपा सभापति रवि लामिछानेले महाधिवेशनका क्रममा स्वच्छ प्रतिस्पर्धा गर्न आग्रह गर्नुभएको छ।
सरोकार प्राइम न्युजमा आज हामीसँग हुनेछन् राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाको पहिलो राष्ट्रिय महाधिवेशन आइतबारदेखि चितवनको भरतपुरमा सुरु हुँदै महाधिवेशनका क्रममा स्वच्छ प्रतिस्पर्धा गर्न रास्वपा सभापति रवि लामिछानेको आग्रह।
महाधिवेशन अघि शनिबार चितवनमा बसेको रास्वपा केन्द्रीय समितिको बैठकलाई सम्बोधन गर्दै सभापति लामिछानेले स्वच्छ प्रतिस्पर्धाबाट पार्टीलाई नयाँ उचाइतर्फ लान सक्ने भन्दै यसतर्फ ख्याल गर्न आग्रह गर्नुभएको हो।
अनेक भोगाई र उतार चढावका बीचमा पछिल्लो 4 वर्षमा भएका कामहरूको व्याख्या र वर्णन गर्न आवश्यक नरहेको भन्दै अब थप सशक्त भएर अगाडि बढ्ने विश्वास।
उहाँले निर्वाचनबाट जस्तो परिणाम आए पनि रास्वपाका सबै नेता तथा कार्यकर्ताहरू एउटा जिम्मेवार नागरिकको रूपमा प्रस्तुत हुने विश्वास व्यक्त गर्नुभयो।
निर्वाचनबाट जस्तो परिणाम आए पनि रास्वपाका सबै नेता तथा कार्यकर्ताहरू एउटै जिम्मेवार नागरिकको रूपमा प्रस्तुत हुने जिकिर।
सभापति लामिछानेले अहिलेसम्म आफ्नो नेतृत्वलाई विश्वास गरेर साथ दिएको प्रति धन्यवाद दिँदै आगामी दिनमा पनि पार्टीलाई अझ समृद्ध पार्ने जिम्मेवारीका साथ एकताबद्ध भएर अघि बढ्ने धारणा राख्नुभयो।
राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले आगामी मंसिर 26, 27 र 28 गते काठमाडौँमा पार्टीको महाधिवेशन गर्ने।
आफ्नो जिन्दगीको अनेकन भोगाई र उतार चढावका बीचमा पछिल्लो 4 वर्षमा भएका कामहरूको व्याख्या र वर्णन गर्न आवश्यक नरहेको भन्दै सभापति लामिछानेले पारदर्शी रूपमा आफूहरू आम नागरिकको सार्वजनिक परीक्षणमा रहेको बताउनुभयो।
महाधिवेशनलाई सम्पन्न गर्न अध्यक्ष राजेन्द्र लिङ्गदेनको अध्यक्षतामा महाधिवेशन मूल आयोजक समिति गठन। निर्वाचनको परिणाम र पार्टीभित्रका केही गतिविधिहरूकै कारण विचलित नहुन नेता तथा कार्यकर्तालाई आह्वान। आगामी भाद्र मसान्तभित्र जिल्ला अधिवेशन सम्पन्न गर्ने, आगामी असोज 15 देखि 24 गतेसम्म 7वटै प्रदेशको अधिवेशन सम्पन्न गर्ने निर्णय।
धेरै कुराहरूको भोगाईको अनुभव भयो। भोगाईको बुजुल्टो रहेछ जिन्दगी। अनेक भोगाईहरू जीवनमा जस्तै पार्टीको जीवनमा पनि भोगाई नै रहने रहेछ।
वर्तमान सरकारको काम कारबाहीप्रति असन्तुष्टि जनाउँदै सीमा जस्तो संवेदनशील विषयमा सरकारका प्रमुखबाट अभिव्यक्त धारणा अविलम्ब सच्याउन पनि माग।
मान्छेको जीवन र पार्टीको जीवनमा केही घटनाक्रमहरू फरक हुने, उनीहरूको उतार चढावहरू चाहिँ त्यस्तै हुने रहेछ। तिनै उतार चढावका बिचमा हामीले 4 वर्षको समय भरपूर बिताएका थियौँ।
नेपाली कंग्रेसले सरकारका कमी कमजोरीहरू विरुद्ध सशक्त रूपमा खबरदारी गर्ने, प्रमुख प्रतिपक्षी दलले सदनमा निरन्तर आफ्ना विषय राख्दा पनि सरकारले नसुनेको भन्दै निरन्तर खबरदारी गरिराख्ने भनाई।
यो 4 वर्षमा के के भयो के के भएन भनेर हामीले त्यहाँ वर्णन गरिरहनै पर्दैन।
विषयगत मन्त्रालयले गरेका कामका बारेमा अध्ययन गर्न पार्टीका नेताहरूलाई जिम्मेवारी तोकेको भन्दै सरकारले 100 दिनमा 10 काम समेत गर्न नसकेको टिप्पणी।
हामी आम नागरिकको सार्वजनिक परिसरमा जहिले पनि छौँ, पारदर्शी रूपमा नागरिकको सधैँ हामीले हेरि नै रहे, खबरदारी गरि नै रहे। नागरिकको खबरदारी नै हाम्रो मार्गदर्शी बनिरहेको, सभापतिका रूपमा
कृषि रूपान्तरणको आधारका लागि विज्ञान, प्रविधि र दक्ष जनशक्ति महत्त्वपूर्ण भएको शिक्षा तथा खेलकुद मन्त्री सस्मित पोखरेलको भनाई।
मलाई लाग्छ जानेको सरस्वत गर्ने र सिक्दै जाने क्रमको निरन्तरतामा हामी यहाँ आइपुगेका हौँ।
अब नयाँ सरकारले कृषि क्षेत्रलाई प्राथमिकतामा राखेको जिकिर।
त्यसको प्रयासले आज एउटा मूर्त रूप लिन गइरहेको छ।
त्रिभुवन विश्वविद्यालय त्रिवी र कृषि तथा वन विज्ञान विश्वविद्यालयका बीचमा सम्पत्ति हस्तान्तरणको प्रक्रिया अगाडि बढाइसकेको जानकारी।
जसरी जुन माध्यमबाट जुन कारणले यहाँ जोडिएका पनि अबको हाम्रो जिम्मेवारी हिजोको भन्दा बडा बेहतर छ भन्ने कुरा तपाईँ हामी सबै कायम गर्नुहुन्छ।
कृषि तथा वन विज्ञान विश्वविद्यालयबाट 2193 विद्यार्थी दीक्षित।
किनकि हाम्रै आँखाबाट, हाम्रै भृकुटीबाट, ताजा तामिल युगका माध्यमबाट यो देशले एउटा सपना देख्न सुरु गरेको छ।
वर्षा र सहकालका देवता रातो मच्छिन्द्रनाथको भोटो देखाइयो। शनिबार ललितपुरको जावलाखेलमा राष्ट्रका प्रमुख रामचन्द्र पौडेल, प्रधानमन्त्री बालेन्द्र शाह बालेनको उपस्थितिमा भोटो देखाएसँगै औपचारिक रूपमा सम्पन्न गरियो।
र यो सपना देख्दा यो देशलाई एक न्यु लाग्ला, एक युग रूप लिएर हाम्रा माध्यमबाट यो देशले समृद्धिको सपना देख्नुहुन्छ, सुशासनको सपना देख्नुहुन्छ, सामाजिक न्यायको सपना देख्नुहुन्छ।
भोटो देखाउने जात्रा सम्पन्न भएपछि रातो मच्छिन्द्रनाथको मूर्तिलाई प्राचीन कलात्मक खटमा राखी बाजागाजासहित मच्छिन्द्र बहालमा लगेर विराजमान गराइने।
यो सपना पूरा गर्नको निमित्त हामी संवाहक बनेका छौँ। म साथीहरूलाई आज यति भन्न चाहन्छु, भोलि निर्वाचित भएर तपाईँ हामी यसै गरी अर्को बैठकमा सबैजना आउला या नआउला, मैले जति शुभकामना यहाँहरूलाई दिइसकेँ, हामी सबैजना आउन सकौँ।
राष्ट्रको हितको रक्षा गर्नका लागि सबै क्रान्तिकारी शक्तिहरूलाई गोलबन्द गरेर अघि बढ्नुपर्ने नेपाली कम्युनिस्ट पार्टी नेकपाका सहसंयोजक माधव कुमार नेपालको भनाई। राष्ट्रको हितको रक्षा गर्ने जिम्मेवारी आफूहरूको काँधमा रहेको जिकिर।
जे जस्तो भए तापनि राजनीतिको यो मैदानमा हामी जहाँ रहे तापनि, जुन भूमिकामा रहे तापनि, केन्द्रीय सदस्यको भूमिकामा रहे पनि, साधारण सदस्यको भूमिकामा रहे पनि, या अन्य कुनै भूमिकामा रहे तापनि आफूलाई एउटा जिम्मेवार नागरिकका रूपमा यहाँहरूले जुन प्रस्तुत गर्नुहुनेछ, तपाईँको यो अनुभव यो समाजले सकारात्मक रूपमा प्राप्त गर्नेछ भन्ने कुरामा मैले आशा र भरोसा राखेको छु।
सरकारको काम क्रियाकलापकै कारण जनतामा असन्तुष्टि बढिरहेको धारणा। अन्तर्राष्ट्रिय समाचारमा दक्षिणी लेबनानमा 47 जनाको मृत्यु हुने गरी भएको इजरायली हवाई आक्रमणपछि अमेरिकाको मध्यस्थतामा हिजबुल्लाहसँग पुनः युद्धविरामको सहमति। युद्धविराम लागू भए पनि सेनाले तत्काल खतराहरू हटाउन जारी राख्ने इजरायली सेनाको स्पष्टोक्ति। युद्धविराम सुरु भए पनि कम्तीमा 12वटा हवाई हमला भएको अधिकारीहरूको भनाई।
म फेरि पनि यहाँहरूलाई मलाई विश्वास गरिदिनु भएकोमा, मेरो नेतृत्वलाई विश्वास गरिदिनु भएकोमा, अप्ठ्यारो पर्दा, दुःख पर्दा, घाउ लाग्दा, चोट लाग्दा पनि हामी छौँ, नआत्तिनुहोस्, हामी सँगै छौँ भनेर उभिनु भएकोमा म तपाईँहरूलाई धेरै धन्यवाद दिन चाहन्छु।
अमेरिका युद्धविराम गराउन असफल भएको इरानको आरोप। र खेल समाचारमा लगातार दोस्रो हारसँगै टर्की फिफा विश्वकप 2026बाट बाहिरियो। ब्राजिलले हाइटीलाई पराजित गर्दै फिफा विश्वकपको नकआउट चरणको सम्भावना बलियो बनाउँदा मोरक्कोले स्कटल्यान्डलाई हरायो।
बाँड्न चाहन्छु। पार्टी आज जहाँ आएको छ, यहाँहरूको अनवरत साथ, यहाँहरूको अनवरत विश्वास, यहाँहरूको अनवरत मेहनतका कारणले आएको छ।
अस्ट्रेलियालाई हराउँदै अमेरिका नकआउट चरणमा प्रवेश। शनिबार राति इक्वेडर र कुरासाओ आम्ने सामने हुँदा जर्मनी र आइभरी कोस्टले खेल्ने।
यसलाई अझ समृद्ध पार्ने जिम्मेवारी हामी सबैसँग छ।
अर्को खेलमा ट्युनिसिया र जापान तथा स्पेन र साउदी अरेबिया भेट्ने।
त्यसकारणले स्वस्थ प्रतिस्पर्धाका लागि म सबै साथीहरूलाई अपिल गर्न चाहन्छु, स्वस्थ र स्वस्थ प्रतिस्पर्धाबाट हामी एउटा नयाँ उचाइमा पुग्नेछौँ।
सरोकार प्राईम न्युज अब विस्तारमा।
उहाँले अहिले रास्वपाको जिम्मेवारी हिजोभन्दा धेरै महत्त्वपूर्ण रहेको समेत बताउनुभयो। रास्वपाका माध्यमबाट नागरिकले देखेको सुशासन, समृद्धि र सामाजिक न्यायको सपना पूरा गर्नका लागि जिम्मेवारीपूर्वक अघि बढ्ने उल्लेख गर्नुभयो। शिक्षा तथा खेलकुद मन्त्री सस्मित पोखरेलले कृषि रूपान्तरणको आधारका लागि विज्ञान, प्रविधि र दक्ष जनशक्ति महत्त्वपूर्ण भएको बताउनु भएको छ। शनिबार चितवनमा कृषि तथा वन विज्ञान विश्वविद्यालयको पाँचौं दीक्षान्त समारोहलाई सम्बोधन गर्दै मन्त्री पोखरेलले मुलुकको आर्थिक रूपान्तरणका लागि कृषि क्षेत्र नै मुख्य आधार भएकाले कृषि रूपान्तरणको आधारका लागि विज्ञान, प्रविधि र दक्ष जनशक्ति महत्त्वपूर्ण भएको बताउनु भएको हो। कृषिमा लगानी गर्नुपर्नेमा पटक पटक जोड दिए पनि त्यसअनुसार लगानी गर्न नसकेकाले अब नयाँ सरकारले कृषि क्षेत्रलाई प्राथमिकतामा राखेको उहाँले बताउनुभयो। उहाँले कृषि तथा वन विज्ञान विश्वविद्यालयलाई नमुना विश्वविद्यालय बनाउन अन्य विश्वविद्यालयसँगको समन्वयमा आफूले ध्यान दिने धारणा राख्नुभयो।
कृषिमा लगानी गर्नुपर्छ भनेर बारम्बार हामीले धेरै पटक भन्दै आएका छौँ, तर त्यो हिसाबको लगानी पनि हुन सकेको छैन र त्यो हिसाबको दक्षतामा, त्यो हिसाबको जनशक्ति उत्पादनमा हामीले त्यति लगानी पनि गर्न सकेका छैनौँ। अब राज्यले अगाडि बढ्दै गर्दा, नयाँ अध्यायबाट बढ्दै गर्दा हामीले विशिष्टीकृत विश्वविद्यालयहरूमा लगानी गर्ने प्रतिबद्धता जनाइ नै रहेका छौँ र त्यसको सबैभन्दा फ्रन्ट लाइनमा चाहिँ कृषि क्षेत्र नै अहिलेसम्म पर्न गएको छ, किनभने नेपालको मूल आधार नै कृषि हो भन्ने कुरामा त्यसमा कुनै पनि दुई मत छैन। त्यसले गर्दा एउटा यो एकदमै राम्रो उदाहरण पनि हुन्छ। हामीले विशिष्टीकृत रूपमा कुनै विश्वविद्यालयलाई अगाडि बढाउँदै गर्दा कृषि विश्वविद्यालय यसलाई चाहिँ एउटा इक्जाम्पलको रूपमा हामीले अगाडि बढाउनको लागि त्यसको लागि पनि हामी निकै नै प्रतिबद्ध रहेका छौँ र अन्य विश्वविद्यालयहरूसँग जसको प्रक्रिया पुरा गर्नको लागि सहकार्य समन्वय हुनुपर्छ, त्यो पनि भइरहेको छ र चाँडै नै त्यो कुरा पुरा गराउन हामी प्रतिबद्ध रहेको कुरा म उपकुलपतिज्यू एवं सम्पूर्ण विश्वविद्यालयलाई पनि जानकारी गराउन चाहन्छु। चितवन भन्ने बित्तिकै हामीले कृषि जसरी हामीले सम्झिन्छौँ र कृषि भन्ने बित्तिकै अहिले यस विश्वविद्यालयलाई पनि हामीले सम्झिरहेका छौँ। त्यसले गर्दा कृषि चितवनसँगको यसको एउटा चाहिँ सम्बन्धले गर्दा चितवनलाई नै, समग्र यो जिल्लालाई नै, समग्र देशलाई नै यसले चाहिँ एउटा चिनारी दिन सकेको छ। त्यसको लागि पनि हामी विश्वविद्यालय परिवारलाई हार्दिक धन्यवाद पनि दिन चाहन्छौँ।
समारोहमा विश्वविद्यालयबाट 2193 विद्यार्थी दीक्षित भएका थिए, जसमध्ये स्नातक तहमा 1836, स्नातकोत्तर तहमा 327 र 30 जनाले विद्यावारिधि उपाधि हासिल गरेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले आगामी मंसिर 26, 27 र 28 गते काठमाडौँमा पार्टीको महाधिवेशन गर्ने औपचारिक निर्णय गरेको छ। शनिबार काठमाडौँमा सम्पन्न केन्द्रीय कार्य समितिको बैठकले केन्द्रीय महाधिवेशन 2083 मंसिर 26, 27 र 28 गते काठमाडौँमा गर्ने निर्णय गरेको अध्यक्ष राजेन्द्र लिङ्गदेनले जानकारी दिनुभयो। महाधिवेशनलाई सम्पन्न गर्न अध्यक्ष लिङ्गदेनको अध्यक्षतामा महाधिवेशन मूल आयोजक समिति गठन गरिएको छ भने आगामी भाद्र मसान्तभित्र जिल्ला अधिवेशन सम्पन्न गर्ने, आगामी असोज 15 देखि असोज 24 गतेसम्म सातवटै प्रदेशको प्रदेश अधिवेशन सम्पन्न गर्ने निर्णय गरेको पनि अध्यक्ष लिङ्गदेनले जानकारी दिनुभयो। बैठकले निर्वाचनको परिणाम र पार्टीभित्रका केही गतिविधिकै कारण विचलित नहुन नेता तथा कार्यकर्तालाई आह्वान गरेको छ। वर्तमान सरकारले जेनजी आन्दोलनको प्रमुख माग रहेको शासकीय जवाबदेहिता, पारदर्शिता र सुशासनलाई धेरै हदसम्म बेवास्ता गर्दै विगतका सरकारहरूकै शैलीमा र कतिपय मुद्दामा अझ अपरिपक्व ढङ्गबाट शासन सञ्चालन गर्न खोजेको हो कि भन्ने आशंका पार्टीको रहेको उहाँले बताउनुभयो। उहाँले संसदको रोस्टरमा उभिएर नेपालले पनि भारतको जमिन मिचेको छ भन्ने प्रधानमन्त्रीको अभिव्यक्तिप्रति दुःख व्यक्त गर्दै देशको सीमा जस्तो संवेदनशील विषयमा सरकारका प्रमुखबाट अभिव्यक्त धारणा अविलम्ब सच्याइनु पर्दछ भन्ने राप्रपाको धारणा रहेको उल्लेख गर्नुभयो। पार्टीका पूर्व अध्यक्षहरूले पार्टी विभाजनको तयारी गरेको भन्ने सञ्चारकर्मीको प्रश्नमा अध्यक्ष लिङ्गदेनले यसबारे बैठकलाई कुनै जानकारी नभएको भन्दै पार्टी विभाजन गर्ने प्रयास गरी उनीहरूको जीवनको नै अन्तिम गल्ती हुने टिप्पणी गर्नुभयो।
राष्ट्रिय प्रजातन्त्र पार्टीले आफ्नो केन्द्रीय महाधिवेशन 2083 मङ्सिर 26, 27 र 28 गते काठमाडौँमा गर्ने निर्णय गरेको छ। केन्द्रीय महाधिवेशनलाई सफलतापूर्वक सम्पन्न गर्न अध्यक्ष राजेन्द्र लिङ्गदेनको अध्यक्षतामा महाधिवेशन मूल आयोजक समिति गठन गरिएको छ। समितिमा पार्टीको केन्द्रीय कार्य सम्पादन समितिका सदस्यहरू, पदाधिकारी एवं केन्द्रीय समितिका सदस्यहरू, सल्लाहकार समितिका अध्यक्ष तथा सदस्यहरू, विभिन्न केन्द्रीय विभागका प्रमुखहरू, प्रदेश अध्यक्षहरू, सबै जिल्ला अध्यक्षहरू, प्रतिनिधि सभा र प्रदेश सभाका सांसदहरू, सबै भातृ सङ्गठनका अध्यक्षहरू सदस्य रहनेछन्। पार्टीको केन्द्रीय कार्य सम्पादन समितिको बैठकले आवश्यकता अनुसार विभिन्न उपसमितिहरू गठन गर्नेछ। बैठकमा प्रस्तुत विभिन्न प्रतिवेदनलाई परिमार्जनसहित पारित गरिएको छ। केन्द्रीय निर्वाचन समितिले पेश गरेको सक्रिय सदस्यता वितरण निर्देशिका, साङ्गठनिक तह निर्वाचन सम्बन्धी नियमावली र पार्टीको निर्वाचन निर्देशिका समेत पारित गरेको छ। जसअनुसार आगामी भाद्र मसान्तभित्र जिल्ला अधिवेशन सम्पन्न गर्ने, भाद्र मसान्तसम्म जिल्ला अधिवेशन गर्ने जिल्ला मात्र केन्द्रीय महाधिवेशनमा सहभागी हुन योग्य हुनेछ। प्रधानमन्त्री स्वयंले नै संसदीय प्रजातन्त्रको आधारभूत मान्यतालाई लत्याउँदै जनताका प्रतिनिधिहरूको थलो संसदप्रति उत्तरदायी नरहने शैलीमा प्रस्तुत हुनु विडम्बनापूर्ण छ। सामाजिक सञ्जालका एल्गोरिदममाथि सङ्गठित रूपमा नियन्त्रण जमाउँदै जुनसुकै क्रियाकलाप गरे पनि सरकारको नियत सही रहेको र रचनात्मक आलोचना गर्नेहरू सबै देशको अहित चाहनेहरू हुन् भन्ने विभाजनकारी भाष्य स्थापित गरी त्यसैको आडमा चरम अपारदर्शी र अनुत्तरदायी शासनशैली अङ्गीकार गर्न खोजिँदैछ। मित्र राष्ट्रहरूसँगको कूटनीतिक सम्बन्धमा आँच आउने प्रकृतिका विगतमा कहिल्यै नभएका अभ्यासहरू देखिएका छन्। वर्तमान सरकारको परराष्ट्र नीतिमा स्पष्ट दृष्टिकोणको अभाव देखिएको छ। छिमेकी मुलुकहरूसँग अविश्वास र आशंकाको वातावरण निर्माण हुनुको परिणामस्वरूप भविष्यमा भू राजनीतिक जटिलता थपिने जोखिम बढेर गएको छ। संसदको रोस्टममा उभिएर नेपालले पनि भारतको जमिन मिचेको छ भन्ने प्रधानमन्त्रीको अप्रमाणित अभिव्यक्तिप्रति राप्रपा दुःख प्रकट गर्दछ। देशको सीमा जस्तो संवेदनशील विषयमा सरकार प्रमुखबाट अभिव्यक्त धारणा अविलम्ब सच्याइनु पर्दछ भन्ने राप्रपाको धारणा रहेको छ। लामो शासकीय अनुभव नभएका प्रधानमन्त्री र मन्त्रीहरूलाई राजकाजमा सघाउन विषयगत विज्ञता, प्रमाणित क्षमता, योग्यता र इमानका आधारमा सल्लाहकारहरू नियुक्त गर्ने पर्नेमा छिटफुट अपवाद बाहेक आफ्ना निकटका र कार्यकर्ताहरूलाई नै जनताको करबाट तलब भत्ता दिलाउने विगतकै अभ्यासको पुनरावृत्ति गरिएको छ। नितान्त सहयोगी भूमिकामा रहनुपर्ने प्रधानमन्त्री र मन्त्रीका तिनै सल्लाहकार र स्वकीय सचिवहरूले सिंहदरबारबाट अनियन्त्रित र अनधिकृत ढङ्गबाट कार्यकारी भूमिका अभ्यास गरिरहेको निजामतै कर्मचारी संयन्त्र मात्र नभई स्वायत्त संवैधानिक निकायहरू समेतलाई डर, धाक र धम्की दिइने गरेको समाचारहरू दिनहुँ जसो सार्वजनिक भइरहेका छन्। सामान्य जस्तो लागे पनि यो प्रवृत्ति घातक र अनुचित छ भन्ने राप्रपाको ठहर छ। हामीले पार्टीको केन्द्रीय समितिको बैठकमा यस विषयमा कुनै जानकारी पनि पाएका छैनौँ र अहिलेसम्म हाम्रो कोही साथीहरूले सुन्नु पनि भएको छैन र उहाँहरूले जीवनको यो क्षणमा आएर यस प्रकारको गल्ती गर्नुहुन्न भन्ने मैले विश्वास गर्छु र उहाँहरूले कथन यस प्रकारको काम गर्नुभयो भने उहाँहरूको जीवनको यो अन्तिम गल्ती हुनेछ। हो, त्यही त यस प्रकारको कामहरू पहिले पनि उहाँहरूबाट हुँदै आएको हो, तर अहिले मेरो दृढ विश्वास छ उहाँहरूले यस प्रकारको गलत काम गर्नुहुन्न र गर्नुभयो भने जीवनको अन्तिम गल्ती हुनेछ उहाँ।
राप्रपा केन्द्रीय समितिको बैठकले बजेटमा शिक्षा, स्वास्थ्य र विद्युत जस्ता नागरिकका आधारभूत विषयमा समेत लगाइएको अनुचित कर फिर्ता लिन सरकारसँग माग गरेको छ। त्यस्तै तत्काल मूल्यवृद्धि नियन्त्रण एवं बजारको प्रभावकारी अनुगमन गर्न राप्रपाले सरकारसँग माग समेत गरेको छ। नेपाली कम्युनिस्ट पार्टी नेकपाका सहसंयोजक माधव कुमार नेपालले राष्ट्रको हितको रक्षा गर्नका लागि सबै क्रान्तिकारी शक्तिहरूलाई गोलबन्द गरेर अघि बढ्ने बताउनु भएको छ। शनिबार काठमाडौँमा पार्टीको बुद्धिजीवी भेलालाई सम्बोधन गर्दै सहसंयोजक नेपालले राष्ट्रको हितको रक्षा गर्ने जिम्मेवारी आफूहरूको काँधमा रहेको भन्दै यसका लागि सबै क्रान्तिकारी शक्तिहरूलाई गोलबन्द गरेर अघि बढ्ने बताउनु भएको हो। जनता राष्ट्र परिवर्तन रूपान्तरणको पक्षमा प्रष्ट सोचका साथ नेकपा अघि बढ्ने उहाँले बताउनुभयो। त्यस्तै नेपालले सरकारको काम क्रियाकलापकै कारण जनतामा असन्तुष्टि बढिरहेको धारणा राख्नुभयो। चुनावबाट निकै ठूलो शक्ति हासिल गरेको दलको सरकार दम्भ र अहंकारबाट प्रेरित भएको उहाँको भनाइ छ।
सबै क्रान्तिकारी शक्तिहरूलाई गोलबन्द गर्नुपर्छ। सबै लोकतान्त्रिक शक्तिहरूलाई पनि, गणतन्त्रका पक्षधर शक्तिहरूलाई पनि साथमा लिएर जानुपर्छ। किनभने देशको रक्षा गर्ने जिम्मेवारी, राष्ट्रको हितको रक्षा गर्ने जिम्मेवारी हाम्रो काँधमा छ। गणतन्त्रको रक्षा गर्ने जिम्मेवारी हाम्रो काँधमा छ। जनताको हितको पक्षमा उभिने दायित्व पनि हाम्रै हो। त्यसो हुनाले जनताको पक्षमा, राष्ट्रको पक्षमा, परिवर्तनको पक्षमा, रूपान्तरणको पक्षमा प्रष्ट सोचका साथ हामी अगाडि बढ्ने हो। त्यसैको निम्ति हामीले वैज्ञानिक समाजवाद, नेपाली विशेषताको समाजवाद भनिरहेका छौँ। अरू पार्टीको पक्षमा, अरू वामपन्थी पार्टीको पक्षमा छन् भने उनीहरूसँग पनि हामी संवाद गर्नेछौँ। र अघि मैले भने जस्तै विभिन्न साझा विषयहरूमा पनि हामी मिलेर सहकार्य पनि गर्न सक्दछौँ। त्यसै अहिलेको सरकारको काम क्रियाकलाप हेर्ने हो भने जनतामा असन्तुष्टि बढिरहेको छ, जनतामा क्रमशः निराशा पनि बढिरहेको छ। यो सरकारले यसलाई मनन गर्छ कि गर्दैन हामी भन्न सक्दैनौँ, तर लक्षण हेर्दाखेरि कमी कमजोरीलाई महसुस गर्ने कुरा कम, दम्भ र अहङ्कारबाट प्रेरित भएको ज्यादा देखिन्छ। अहिले उनीहरूले यो चुनावबाट निकै ठुलो शक्ति हासिल गरेका छन्। यो शक्ति हासिल गरेको बेलामा हामीले आलोचना गर्दाखेरि पनि अलि बढी असहिष्णु भयो कि भन्ने हामीमाथि आरोप पनि लाग्न सक्दछ। त्यसो हुनाले पनि संसदमा 100 दिनसम्म हामीले अलिक त पर्खेर बसेको पनि हो।
उहाँले ठूलो शक्ति हासिल गरेको सरकारको आलोचना गर्दा अलि बढी असहिष्णु भयो कि भन्ने आरोप लाग्ने भएकाले सरकारको 100 दिन पर्खेर बसेको धारणा राख्नुभयो। वर्षा र सहकालका देवताका रूपमा मानिने रातो मच्छिन्द्रनाथको भोटो देखाउने जात्रा ललितपुरमा सम्पन्न भएको छ।
शनिबार जावलाखेलमा विशेष समारोहका बीचमा मच्छिन्द्रनाथको भोटो देखाइएपछि रातो मच्छिन्द्रनाथको रथ जात्रा पनि औपचारिक रूपमा सम्पन्न भएको हो। भोटो जात्रा समारोहमा राष्ट्रका प्रमुखका रूपमा राष्ट्रपति रामचन्द्र पौडेल सरिक भई मच्छिन्द्रनाथको भोटो अवलोकन गर्नुभएको हो। सोही अवसरमा राष्ट्रपति पौडेलले मच्छिन्द्रनाथको दर्शन गर्दै प्रसाद ग्रहण गर्नुभएको थियो। समारोहमा उपराष्ट्रपति रामसाई प्रसाद यादव, प्रधानमन्त्री बालेन्द्र शाह लगायतको पनि उपस्थिति रहेको थियो। मच्छिन्द्रनाथको रथलाई लगनखेलबाट जावलाखेल पुर्याएको 4 दिनपछि भोटो देखाउने जात्रा हुने परम्परा अनुसार नै भोटो जात्रा मनाइएको हो। मणि, माणिक, रत्न आदि बहुमूल्य वस्तु जडित भोटो प्रत्येक वर्ष मच्छिन्द्रनाथको रथ जात्राको अन्तिम दिन सार्वजनिक रूपमा देखाउने प्रचलन छ। भोटो जात्रा सकिएपछि मच्छिन्द्रनाथको मूर्तिलाई प्राचीन कलात्मक खटमा राखेर सांस्कृतिक बाजागाजा सहित जावलाखेलबाट बुङमतीको मच्छिन्द्र बहाल पुर्याइन्छ। मच्छिन्द्रनाथलाई अन्नदाता, पानी पार्ने देवताका रूपमा तथा अनिष्ट र अनिकाललाई सामना गर्ने देवताका रूपमा मानिने भएकाले पनि यसको पुरातात्विक, ऐतिहासिक, सांस्कृतिक र धार्मिक महत्व रहिआएको छ। संसदीय पत्रकार मञ्च गण्डकीको आयोजनामा पत्रकारहरूका लागि संसदीय तथा अदालती रिपोर्टिङ सम्बन्धी 2 दिने अभिमुखीकरण कार्यक्रम शनिबारदेखि पोखरामा सुरु भएको छ। कार्यक्रमको गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले उद्घाटन गर्नुभयो। उद्घाटन कार्यक्रमलाई सम्बोधन गर्दै मुख्यमन्त्री पाण्डेले पछिल्लो समय संघ सरकार र प्रदेश सरकारको सहकार्यमा विभिन्न अडचनहरू बढ्दै जाँदा देशको समग्र विकासलाई जनताको अपेक्षा बमोजिम गर्न चुनौती रहँदै आएको बताउनुभयो। मुख्यमन्त्री पाण्डेले सरकारले गर्ने देशको विकाससँगै संसदबाट हुने हरेक गतिविधि र कानून निर्माणसम्मका विषयलाई सञ्चारकर्मी पत्रकारहरूले स्वच्छ र इमान्दारिताका साथ जनताका माझमा ल्याउनु पर्नेमा जोड दिनुभयो।
सङ्घीयतापछि अर्थात् प्रदेश सरकारहरू बनेपछि जनताले सरकारलाई नजिकबाट चिन्ने अथवा नजिकबाट स्पर्श गर्ने अवसर चाहिँ प्राप्त भएको छ। कुरा नगरौँ अहिलेको सङ्घीय सरकारसँग त, जहाँ स्वयं पार्लियामेन्टका मेम्बरहरूले एक्सेस पाउँदैनन् प्रधानमन्त्रीसँग अथवा विभागीय मन्त्रीहरूसँग, जनताको एक्सेस त कहाँ होला? यो कति तपाईँहरूले चाहेर लेख्नु भएको छ अथवा नचाहेर नलेख्नु भएको छ? नेताहरू नजिकबाट सरकारलाई सुनाउने अवसर चाहिँ यसले दिएको छ। भलै त्यो कति सुनवाई हुन्छ, सम्बोधन हुन्छ या हुँदैन, गर्न सक्ने अवस्था छ या छैन, त्यो बेग्लै पाटो छ। तर पनि जनताले सरकारसँग प्रत्यक्ष संवाद गर्न चाहिँ चाहिरहेको अवस्था छ। र अर्को एउटा कुरा छ कि हामीले पटक पटक लेख्या पनि छौँ अथवा सुन्या पनि छौँ अथवा भन्या पनि छौँ, प्रदेश सरकारहरू महँगा छन्, महँगा भए प्रदेश सरकारहरू आएपछि भन्ने कुरा। पछिल्लो चरणमा यहाँहरूलाई पनि थाहा होला, महालेखा नियन्त्रण कार्यालयको प्रतिवेदनले के भन्छ भन्दाखेरि प्रदेश सरकारहरूको खर्च कुल खर्चको केवल 5% पनि नागेको छैन, 5% पनि पुगेको छैन। त्यही उद्देश्यले हामीले यति चाहिँ सकिन्छ भन्ने लाग्यो र हामीले त्यो कामहरूलाई हिजो पनि गऱ्यौँ, आज पनि गर्ने प्रयत्न गरिरहेकै छौँ।
2 दिने अभिमुखीकरण कार्यक्रममा गण्डकी प्रदेशका 65 जना पत्रकारहरूको सहभागिता रहेको छ। नेपाली कंग्रेसले सरकारका कमी कमजोरी विरुद्ध सशक्त रूपमा खबरदारी गर्ने जनाएको छ। शनिबार संसदीय दलको कार्यालय सिंहदरबारमा बसेको संसदीय दल कार्य समितिको बैठकले सरकारको काम कारबाहीको प्रारम्भिक समीक्षा गर्दै सदन मार्फत सरकारका कमी कमजोरी विरुद्ध सशक्त रूपमा खबरदारी गर्ने निर्णय भएको महामन्त्री प्रदीप पौडेलले जानकारी दिनुभयो। बैठकमा सांसदहरूलाई राष्ट्रिय मुद्दालाई उठान गर्ने, जनजीविकाका सरोकारहरूलाई प्रभावकारी रूपमा सदनमा प्रस्तुत गर्न संसदीय दल र पार्टी बीचमा समन्वय गर्ने विषयमा छलफल भएको पनि उहाँले बताउनुभयो। महामन्त्री पौडेलले प्रमुख प्रतिपक्षी दलले सदनमा निरन्तर आफ्ना विषय राख्दा पनि सरकारले नसुनेको भन्दै निरन्तर रूपमा खबरदारी गरिराख्ने समेत उल्लेख गर्नुभयो।
अब यो चाहिँ संसदमा प्रभावकारिता कसरी बढाउने, सरकारको 100 दिन पुरा हुँदैछ, 100 दिनमा सरकारले के के कमिटमेन्ट गरेको थियो, त्यो कमिटमेन्ट पुरा गर्यो कि गरेन, त्यसको बारेमा चाहिँ समीक्षा गर्ने, चाहिँ संसदीय दलको तर्फबाट सार्वजनिक धारणा चाहिँ व्यक्त गर्ने, लगायतका चाहिँ हाम्रो संसदीय दललाई कसरी प्रभावकारी बनाउन सकिन्छ, पार्टीसँग कसरी समन्वय बढाउन सकिन्छ, हाम्रो संसदीय दलका सदस्यहरू चाहिँ सङ्घीय सांसद ज्यूहरूलाई राष्ट्रिय विषयहरूमा, राष्ट्रिय महत्त्वका विषयहरूमा चाहिँ बोल्ने, ती कुराहरू उठाउने, जनजीविकाका सरोकारहरूलाई कसरी चाहिँ संसदमा विषयहरू राख्दा प्रस्तुत गर्ने, यिनै विषयहरूमा हाम्रो चाहिँ छलफल भएको यो पहिलो बैठक हो। हाम्रो यो बैठक चाहिँ अब नियमित अगाडि बढ्छ। खास गरी मैले भन्दा चाहिँ संसदीय दल र पार्टीको समन्वय चाहिँ सजिलो बनाउने, चाहिँ पार्टीले चाहिँ संसदीय दललाई विभिन्न विषयहरूमा मद्दत गर्ने, सहजीकरण गर्ने र चाहिँ जनताको आवाजलाई नेपाली कङ्ग्रेसको संसदीय दलका सबैले कसरी संसदमा पुर्याउने भन्ने बारेमा चाहिँ हामीले छलफल गरेका हौँ। सरकारले गरेका कमी कमजोरीका विरुद्ध अथवा खबरदारी गर्ने सवालमा हामीले आफूलाई एकदमै सक्रिय ढङ्गबाट प्रस्तुत गरेका छौँ। संसदीय दलभित्र हाम्रो नेता बोलेको, हाम्रा सांसद साथीहरू बोलेको तपाईँहरूले सुन्नुभएको छ, तपाईँहरूले नै सम्प्रेषण गरिदिनु भएको छ। कुनै कुरा बोल्न छुटाएको छ? सरकारलाई भन्न छुटाएको छ? अब सरकार कान सुन्दैन हैन, चाहिँ कान थुनेर बस्छ भने त त्यसको चाहिँ मूल्याङ्कन त जनताले गर्नुहुन्छ। तर नेपाली कङ्ग्रेसले प्रतिपक्षमा बसेर सरकारले गरेका कमजोरी उठाउन बिर्सेको छैन, छोडेको छैन, खबरदारी निरन्तर रूपमा गरिरहेको छ। यसमा हाम्रो विषयगत मन्त्रालयको जिम्मा लिनुभएका साथीहरू हुनुहुन्छ हैन, उहाँहरूले त्यही मन्त्रालयको मात्रै अध्ययन गर्नुभएको छ हैन। त्यसपछि समग्र नेपाली कङ्ग्रेस पार्टीले सरकारका गतिविधिहरू नजिकबाट हेरिरहेको छ। सरकारले 100 दिनमा 100 काम भन्यो, कति काम त छलफलसम्म पनि भएनन्, पुरा हुने त धेरै परको कुरा हो। उहाँहरूले चाहिँ 100 दिनमा 10 काम भनेर पुरा गरेको भए हुन्थ्यो। 100 दिनमा 100 काम भन्नुभयो, त्यो 100 काम पुरा हुने त धेरै परको कुरा हो। ती 100वटा काम जो उहाँहरू आफैले तोक्नु भएको थियो त्यसमा छलफलसम्म नि भएन। अरू विस्तृत टिप्पणी पछि गरौँला।
उहाँले विषयगत मन्त्रालयले गरेका कामका बारेमा अध्ययन गर्दा पार्टीका नेताहरूलाई जिम्मेवारी तोकेको भन्दै सरकारले 100 दिनमा 10 काम समेत गर्न नसकेको धारणा राख्नुभयो। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाको पहिलो राष्ट्रिय महाधिवेशन आइतबारदेखि चितवनको भरतपुरमा सुरु हुँदैछ। असार 7, 8 र 9 गते 3 दिनसम्म चल्ने महाधिवेशनको सम्पूर्ण तयारी पूरा भइसकेको रास्वपाले जनाएको छ। महाधिवेशन प्रतिनिधिका रूपमा पालिका सभापति, क्षेत्रीय सभापति र उपसभापति, जिल्ला सभापति सहितका 5 जना, प्रदेश समितिका सबै सदस्यहरू रहने व्यवस्था छ। यसैगरी प्रदेशको विभाग अनुशासन आयोग र सल्लाहकार परिषदका पदाधिकारी प्रतिनिधिको पनि रहने व्यवस्था छ। सँगै नेतृत्व मञ्चका सबै केन्द्रीय समितिका साथै केन्द्रमा रहेका 38वटा विभागका 11 जनाका दरले सदस्य र केन्द्रीय निर्वाचन आयोग, अनुशासन आयोग र लेखा आयोगका 11 जनाका दरले प्रतिनिधि पनि हुनेछन्। प्रत्येक गाउँपालिकाबाट 1 जना, नगरपालिकाबाट 2 जना, उपमहानगरपालिकाबाट 3 जना र महानगरपालिकाबाट 4 जना प्रतिनिधि हुनेछन्। प्रदेश सम्पर्क विभागबाट 3 जनाका दरले र जिल्ला सम्पर्क विभागबाट 1-1 जनाका दरले प्रतिनिधि हुने व्यवस्था छ। आइतबार भरतपुरको एक होटलको चौरमा उद्घाटन सत्र हुनेछ भने बन्द सत्र उद्योग संघको प्रदर्शनी केन्द्रमा हुनेछ। महाधिवेशनका लागि पार्टी सभापति रवि लामिछाने सहितका नेताहरू चितवन पुगिसक्नु भएको छ। प्रधानमन्त्री एवं पार्टीका वरिष्ठ नेता बालेन्द्र शाह आइतबार नै चितवन जानुहुने कार्यक्रम रहेको छ। गत फागुन 21 गते सम्पन्न प्रतिनिधि सभाको निर्वाचनमा रास्वपाका तर्फबाट उपविजेता र समानुपातिक सूचीमा रहेका प्रतिनिधिहरू पनि हुनेछन्। यस्तै 2079 सालको प्रतिनिधि सभा निर्वाचनमा उपविजेता र समानुपातिक बन्द सूचीमा रही पार्टीमा सक्रिय भएका पनि प्रतिनिधि रहनेछन्। केन्द्रीय समितिमा नरहेका प्रतिनिधि सभा सदस्य समेत प्रतिनिधि हुने व्यवस्था छ।
सरोकार प्राईम न्युज आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सत्य, तथ्य, प्रत्यक्ष र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला सरोकार टेलिभिजन। नमस्कार।